के तपाईँ भिडियो एडिटिङ या मिक्सिङ सिक्न चाहनुहुन्छ? कुनै विवाह, पार्टी, पूजा अथवा समारोहको भिडियोलाई HD क्वालिटीमा मिक्सिङ गरेर एक भिडियो फाइल बनाउन चाहनुहुन्छ? या फेरि आफ्नो युट्युब च्यानलको लागि एक HD video बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि पक्कै पनि सहयोगी हुन सक्छ। नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ टेकटक नेपाल युट्युब च्यानल र म छु तपाईको साथमा हिमलाल पोखरेल। इन्टरनेट प्लेटफर्ममा भिडियो एडिटिङको लागि थुप्रै सफ्टवेयर तथा एप्लिकेसनहरू उपलब्ध छन्। त्यसमध्ये एउटा सबैभन्दा इजी र सजिलो फिल्मोराको बारेमा म यस भिडियोमा बताउन गइरहेको छु।
आउनुहोस् अब भिडियो एडिटिङ सुरु गरौँ। मैले यस कम्प्युटरमा पहिले नै फिल्मोरा डाउनलोड गरेर इन्स्टल गरिसकेको छु र यसलाई रन पनि गरिसकेको छु र यहाँ मिनिमाइज गरेर राखेको छु। तपाईँ आफूले एडिट गर्न चाहेका कन्टेन्टहरू यहाँबाट इम्पोर्ट फाइलमा क्लिक गरी आफूले राखेको फोल्डरमा अथवा जहाँ छन् तपाईँको पिसीमा त्यहाँबाट सेलेक्ट अल गरेर यसरी सेलेक्ट गरेर चाहिएको जति सेलेक्ट गरेर वा कन्ट्रोल ए दबाएर सेलेक्ट अल गरेर सबै इम्पोर्ट पनि गर्न सक्नुहुन्छ। यसरी इम्पोर्ट गरिसकेपछि यहाँ आउँछ। त्यसपछि तपाईँले एडिट गर्न चाहेको भिडियो जे जति भिडियोहरू छन् त्यसलाई यहाँबाट यसरी ड्र्याग गरेर यो भिडियोको फिल्ममा ल्याउन सक्नुहुन्छ। यदि तपाईँको भिडियोमा कुनै बिचको भाग काटेर फाल्नु छ, काटेर हटाउनु छ भने तपाईँले त्यस भिडियोमाथि क्लिक गर्नुहुन्छ। त्यसपछि यसलाई यहाँबाट समाएर जस्तो कि यहाँबाट काट्नु छ भने यसलाई यहाँ लिएर जानुहुन्छ, यसलाई यहाँबाट यहाँ लिएर जानुहुन्छ। त्यसपछि यो कैँची देखिएको छ, यो कैँचीमा क्लिक गर्नुहोस् अनि त्यसपछि कहाँसम्म काट्नुपर्ने, सपोज यहाँसम्म काट्नुपर्छ, फेरि यहाँ पनि कैँचीमा क्लिक गर्नुहोस् र बिचको भाग यहाँ जो बन्छ त्यसलाई राइट क्लिक गरेर डिलिट गरिदिनुहोस्। तपाईँको बिचको जुन काट्नुपर्ने थियो त्यसलाई काटेर फालिसकिएको छ। र मानौ भिडियोमा यो स्क्रिन धेरै छ, यहाँ खाली स्पेस धेरै देखिएको छ, यसलाई कम गराउनु छ भने यसलाई यहाँ कर्भमा क्लिक गर्नु, आफूलाई चाहिएको एस्पेक्ट रेसियो सेलेक्ट गर्न पनि सक्नुहुन्छ। त्यसपछि यहाँबाट यसरी यसलाई सानो गराएर आफूलाई चाहिएको साइजमा चाहिएको मात्रै भिडियोमा पनि राख्न सक्नुहुन्छ। अब ओके गरिदिनुहोस्, यहाँ चाहिएको मात्रै आउँछ। यदि तपाईँ कुनै फोटो हाल्न चाहनुहुन्छ स्क्रिनमा भने यसलाई क्लिक गर्नुहोस् र यहाँ इमेजको ठाउँमा यस ठाउँमा ल्याएर छोडिदिनुहोस् र भिडियोमा फोटो कसरी देखाउने यसरी सेलेक्ट गर्नुहोस्। तपाईँले जुन ठाउँमा भिडियोको जुन ठाउँमा चाहिएको छ यसरी साइजलाई सानो ठुलो पनि गराउन सक्नुहुन्छ र यस ठाउँमा फोटो पनि हाल्न सक्नुहुन्छ। यसलाई पनि एडिट गरेर विभिन्न इफेक्टहरू हाल्न सक्नुहुन्छ। यसरी डबल क्लिक गरेपछि यो एप्लाई हुन्छ। त्यस्तै फोटो अझै धेरै बेर यहाँदेखि यहाँसम्म देखाउँछ, तपाईँलाई अझै धेरै बेर चाहिएको छ भने यसलाई यहाँबाट क्लिक गरेर यसलाई अझै ठुलो पनि गराइदिन सक्नुहुन्छ। त्यस्तै भिडियोमा कुनै म्युजिक हाल्न चाहनुहुन्छ भने यहाँ म्युजिकमा क्लिक गर्नुहोस् र यहाँ देखिएका म्युजिकहरूमा यसलाई गरेर ड्र्याग गरेर यो ठाउँमा पुऱ्याइदिएर छोडिदिनुहोस्। तपाईँको भिडियोमा म्युजिक एड भयो। अब म्युजिकको भोल्युमलाई कन्ट्रोल गर्नको लागि राइट क्लिक गर्नुहोस् र एडिटमा गएर यसको भोल्युम अथवा स्पिड यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यस्तै भिडियोमा कुनै टेक्स्ट एड गर्नको लागि यहाँ टेक्स्ट एडिटमा क्लिक गर्नुहोस् र कुन कस्तो खाले टेक्स्ट चाहिएको छ त्यसमा यहाँ क्लिक गर्नुहोस्। अनि टेक्स्ट भिडियोको तपाईँलाई कुन ठाउँमा चाहिएको, स्टार्टिङमा चाहिएको, यहाँ बिचमा चाहिएको, जहाँ चाहिएको छ त्यो ठाउँमा लगेर छोडिदिनुहोस्। यदि तपाईँलाई टेक्स्टको स्टाइल कलर अन्य चेन्ज गर्नु छ भने यसलाई फेरि एडिट गरेर आफूलाई चाहिएको स्टाइल कलरहरू विभिन्न डिजाइनहरू यहाँ चेन्ज गर्न सक्नुहुन्छ।
प्रकारले विभिन्न फिल्टरहरू लगाउन सक्नुहुन्छ। यसमा ओभरलेहरू, जस्तो भिडियोमा असिना परिरहेको, पानी परिरहेको, त्यस्तो देखाउनको लागि यहाँबाट यसरी देखाउन, यहाँ ओभरलेबाट यसरी यसलाई यहाँ प्लसमा क्लिक गरेर हाल्न सक्नुहुन्छ। त्यस्तै एक भिडियोदेखि अर्को भिडियो जोड्नु छ र बिचमा कुनै इफेक्ट हाल्नु छ भने तपाईँ यहाँ ट्रान्जिसनमा गएर तपाईँलाई चाहिएको ट्रान्जिसन सिलेक्ट गरेर त्यसलाई एड गरेर त्यो इफेक्ट हाल्न सक्नुहुन्छ। यस्तै एउटै भिडियोमा थुप्रै स्क्रिनहरू देखाउन चाहनुहुन्छ भने यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोस् र कुन साइजको कस्तो स्टाइलको स्क्रिन चाहिएको छ यहाँ देखिएको इफेक्टमा त्यसमा क्लिक गर्नुहोस् र त्यसलाई एड गरिदिनुहोस् र कुन स्क्रिनमा के देखाउने त्यसको लागि यहाँ ड्रप गरिदिनुहोस्। यो हालेँ यी तिनवटा। र तपाईँको यसरी भिडियो एडिट कम्प्लिट भइसकेपछि यसलाई भिडियोमा सेभ गर्नको लागि एक्सपोर्टमा क्लिक गर्नुहोस्। फर्मेटमा MP4 नै ठिक हुन्छ, MP4मा क्लिक गर्नुहोस्। रेजुलेसन मैले 1280 इन्टु 720 पिक्सल गराएँ, 720 सेलेक्ट गरेँ। रेजुलेसन सेलेक्ट गर्नुहोस् र त्यसलाई ओके गरिदिनुहोस्। त्यसपछि एक्सपोर्टमा क्लिक गरिदिनुहोस्, तपाईँको भिडियो रेन्डर भएर तयार हुन्छ।
साथीहरू, तपाईँ यसरी एउटा HD video पनि एडिट गर्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह तथा सुझावहरू तल कमेन्ट बक्समा छोडिदिनुहोला। साथै यस भिडियोलाई लाइक गर्नुहोला। हाम्रो यस टेकटक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई हिट समेत गरिदिनुहोला।